You're watching Intelligence Digital, intelligence in digital entertainment.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni.
Powered by Divya Cooking Oil.
Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
हाम्रो नि राम्रो।
Jensa Carpet.
लगाऊ Joy Papaya Sun. Joy. Beautiful by nature.
Servo 40 Engine Oils, Bikes, ECG Specialist.
Dish Home Fiber Net, जोड्दै सारा देशलाई।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
गोदरेज नम्बर 1, प्राकृतिक सौन्दर्यको रहस्य।
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त।
सकिगो नि।
जहिले पनि फटाइ गरेछ, दुःख दिएको छ, चौकीमा थुनिएको छ। कहिलेसम्म निकाल्न पर्ने हो चौकीबाट हामीले?
हन त्यहाँ पर चौतारोमा एउटा मोटिभेसनल स्पिकर आएको छ रे, त्यसले जीवन उपयोगी कुरा सिकाउँछ रे। के त भन्दाखेरि आखिरमा हो नि त, हामी दुवैजना त्यही सुन्न जान लाग्यो।
यो मान्छेलाई कहिल्यै पनि झुट नबोल्नुहोस्, जसले तपाईँको झुटलाई पनि विश्वास गर्छ र विश्वास टुटेपछि सम्बन्ध पनि सधैँको लागि टुटेर जान्छ।
जेठान, के हो कुरो?
तपाईँले उहाँसँग आधा घन्टा चाहिँ क्लास लिन पर्यो। थोरै कुराकानी गर्नुहुन्छ उहाँले तपाईँसँग।
हुन्छ, बिताइदिन्छु म।
होइन, के हो यो? उहाँलाई किन खेदाइराखेको ए भाइ?
के हुनु नि, छानामा फर्सी राखेको थियो, यो मान्छे उताबाट आउँदै थियो, यसो अर्कोपट्टि फर्केर हेरेको त अघि फर्सी चोरिसकेछ।
आज भित्र मैले उसलाई आँखा झिमिक माल गायब भन्ने शीर्षकमा क्लास लिएको थिएँ, कार्यान्वयनै गरिसकेछ नि।
मान्छे भएर जन्मेपछि मान्छे भएरै मर्नुपर्छ। तपाईँका कारणले गर्दा धेरैभन्दा धेरै मान्छेहरू, प्राणीहरू खुसी हुनुपर्छ। हिँड्दा ठेस नलागोस्। तपाईँका पाइलाले कुनै पनि जीवजन्तुले मृत्युवरण गर्नु नपरोस्।
यहाँ हेर है, साना साना कमिलाहरू र साना साना प्राणीहरू पनि मेरा पैतालाले कुल्चिएर मर्नु हुँदैन। जुम्रा मार्नु भनेको त प्राणी हत्या अन्तर्गत पर्छ, यो त पाप हो नि।
अनि नमारेर चाहिँ के गर्नु त?
मार्न त हुँदै हुँदैन नि। सधैँभरि मैले मात्रै ब्याटलमा जित्न पर्छ भन्ने छैन। आज हजुरकै जित भयो, हजुरलाई बधाई छ मेरो। साथीहरू लागौँ। ल चरी, आफ्नै संसारमा गएर रमाऊ। अब हामी मान्छेहरू स्वार्थी भएकै कारणले गर्दा बेला बेलामा कोरोना सोरोना भन्ने चिजहरू किन आए त भन्दा हामीलाई तह लगाउन हो नि त। लामखुट्टेहरू आऊ, मेरो रगत खाऊ, तिमीहरूलाई स्वतन्त्र छ, आऊ मलाई टोक लामखुट्टेहरू, टोक। बालकहरू, यसरी लामखुट्टे प्राणीको हत्या गर्नु हुँदैन। उसको पेट भरुन्जेल हामीले टन्न खान दिनुपर्छ।
बुढो झुल टाँगौँ न, यसै त मरिन्छ।
हुँदैन, लामखुट्टे पनि यो पृथ्वीमा बाँच्न पाउनुपर्छ। हाम्रो रगत खाएन भने ऊ बाँच्छ कसरी? त्यसैले गर्दा लामखुट्टेलाई मार्ने काम पनि नगरौँ, पाट्टपुट्ट पनि नपारौँ, झुलसुल पनि नटागौँ। यस्तो झुल टाँगेर सुत्यो भने त हामी मानवहरूको स्वार्थीपन भइगयो नि। त्यसैले गर्दा आफू मात्रै बाँचौँ, अरू चाहिँ नबाँचोस् भने जस्तो भइगयो नि। त्यसैले हामी सबै बाँच्नुपर्छ, झुल फ्याँक्नुपर्छ, होइन? झुल, तिम्रो काम छैन, तिमी आजैका दिनदेखि अब बाटो लागिहाल। सुतौँ, सबैजना आनन्दले सुतौँ।
रातभरि लामखुट्टेले यति धेरै टोक्यो नि मलाई त।
मलाई नि त टोक्यो नि, लामखुट्टेले टोकेर आधा जिउ रातै छ।
टोकाइको त कुरै नगरौँ, रातभर लामखुट्टेलाई टोकाएर यी काका यति बेलासम्म मजैले सुतिरहेछन्, यिनलाई त नउठाइ भएन। काका, ए काका, काका,
हैया,
लौ न नि, हन्ती पो छ त। लौ न, यिनलाई त ज्वरो पो आएछ। काका,
जिउ करकर खाएर ज्वरो आएर म त मर्छु जस्तो छ। मलाई चाँडोभन्दा चाँडो अस्पताल लैजाओ।
के भएको बिरामी हो?
बेलुका सुत्दा त ठिकै थियो, बिहान उठ्दा हन हन ज्वरो आइरहेछ डाक्टर साहब।
ज्वरो त छ अलिअलि। उहाँको यो दौराको टाँक खोलिदिनु त।
तपाईँले एकछिन बस्दै गर्नु है।
आया मरे के आया मरे।
रिपोर्टमा उहाँलाई डेङ्गु देखियो। घरमा झुल टाँगेर सुत्ने गर्नु भएको छैन?
उहाँ के भन्नुहुन्छ भने डाक्टर साहब, प्राणी हत्या गर्नुहुन्न, लामखुट्टेको पनि बाँच्न पाउने अधिकार हो, यसरी त हामी स्वार्थी भइहाल्छौँ नि भन्नुहुन्छ। रातभरि झुल टाङ्न नदिएर यति खायो नि लामखुट्टेले, अब एकछिनपछि हामीलाई पनि ज्वरो आउन सक्छ।
ल त्यसरी त कहाँ हुन्छ त? लामखुट्टे मार्नु भएन ठिकै छ, तर त्यसरी त टोकाउनु भएन नि। लामखुट्टे आउनै दिनु भएन।
कुरो के भयो भने नि डाक्टर साहब, उहाँ चाहिँ हदभन्दा बढी सुध्रिनु भयो के। पहिलेको अवस्था त तपाईँलाई थाहा छँदैछ। अब अलिकति सुध्रिनु होला कि भनेर एकजना गुरुकोमा लिएर गएको। त्यो गुरुकोमा गएर आएदेखि त उहाँ बाटामा हिँड्दा पनि कमिला किरा फट्याङ्ग्रा केही मर्ला कि भनेर अघि अघि झाडु लगाउँदै फुक्दै टेलिस्कोपले हेरेर हिँड्न थाल्नुभयो। लामखुट्टे समेत मार्नु हुँदैन भनेर रातभरि लामखुट्टेलाई टोकाएर सुत्नु भएछ। ल हेर्नु त यहाँ अवस्था।
यति धेरै पनि नसुध्रिनु क्या तपाईँ, ठिक्क सुध्रिने हो। चाहिने भन्दा बढी सुध्रिनु भएछ। प्रकृतिलाई माया गर्नुपर्छ, प्रकृतिको संरक्षण गर्नुपर्छ। तर हेर्नुहोस् त तपाईँको स्वास्थ्य, ठिक्क सुध्रिनुहोस् के बाजे।
ए म त अब हदै सुध्रिने होला भनेर हदैसम्म गएको, खत्तम भइहालेछ।
ल यो औषधि उहाँलाई किनेर दिनुहोस्। मोबाइल मैले यहीँ राखेँ जस्तो लाग्छ, खै त मेरो मोबाइल?
अब तपाईँले धेरै सुध्रिनु भएछ, ठिक्क मात्रै सुध्रिनु पर्यो भन्नुभयो। मैले त डाक्टर साहबको कुरो मानि पनि हालेँ। त्यही धेरै सुध्रेकोबाट ठिक्क सुध्रेकोमा आइपुग्दा यस्ता जाबु मोबाइल त आँखा झिमिक माल गायब हो नि त। म त अझ धेरै नै बिग्रिएँ भनेदेखि त यस्तो अस्पतालै बेचिदिने ल्याकत राख्छु म। धेरै चाहिँ बिग्रिन्न है डाक्टर साहब, म सानातिना मोबिलमै म चित्त बुझाउँछु होइन त।
सकिगयो सकिगयो नि। छोटी कता हो? हल्का मिस्टर जिग्रीलाई छोटी भेट्न मन लागेको अवस्था, रोडतिर निस्किहाल न।
मु घर कुडा भए पो तल झर्ने आउ त। मुना बजारमा सिलाइ बुनाइको तालिम सिकिरहेकी हो, दे कहो गरे आउनु।
हो र, झन् भेटौँ भनेर कल हानेको थिएँ। ठिकै छ, म त्यतै आउँला नि त। कुन टेलरिङ हो भन त?
न्या आउने त कुरै नगर तुमी। मेरा बा निछुन्, मकन न्या ल्याउन्या, दिनभरि हातै बैन्या, अनि बासा पल्ची साथै घर लिन्या गद्दहन्।
भनेपछि भेट्नै नमिल्ने भयो त। छोटी के गर्ने?
दिउँसो त भेट्न गाह्रै ह, बाहातिर भेटो भने पै भयो, नत्र अठो गयो हो।
ल ल ल, दिनभरि मान्ठा पनि सँगै भनेपछि छोटीसँग डेटा नपाइएन। रक्षा मैच्याङ छैन? हल्का रक्षा मैच्याङसँग अब डेट हान्नुपर्ने अवस्था सकिगयो नि।
जङ्गल नगएको पनि धेरै भो।
जे भए पनि यो त मेरो लाइसेन्स प्राप्त बन्दुक पो हो त। आज चाहिँ बन्दुक लिएर शिकार खेल्न जानुपर्छ है क्या हो?
काकु,
त्यतिकै डराउँछ च्याङ्खुरी। मेरो निशाना त नि फेरि यस्तो कडा छ कि।
म आउँदैछु भन्ने कुरो यो काकुलाई पहिल्यै थाहा थियो कि मतिरै बन्दुक तेर्साएर बसेको छ यार। दुई दुईवटी जिएफ हुँदा पनि एउटैसँग पनि डेट हान्न पाइएन यार। उता पनि बाउकै डिस्टर्ब, यता पनि बाउको नै। यी बुढाहरूलाई मिस्टर जिग्रीको लभमा ठुलै डिस्टर्ब हानिरहेछन् के। अब कसरी मिलाउने होला त रक्षा मैच्याङसँग डेटको सिक्वेन्स? ओ पाण्डुहरू, के छ तिमीहरूको?
हाम्रो त एकदमै ठिक छ जिग्री बरु। अघि बिहान मैले मावलामा फोन गरेको थिएँ, मावलामा पनि एकदमै ठिक छ अरे। अघि काइँली फुपूलाई फोन गर्दा त झन् उत्पातै छ भन्नुभयो, सबै ठिक छ अरे।
मेरो भाइ गाईतुन्डे, तँ धेरै नबोल ल, बरु म तँलाई लेटाङको लिची खुवाउँछु है।
हुन्छ हुन्छ, खाइदिउँ न त, सिजन पनि हो।
ओके, खासमा चाहिँ म तँलाई नै भेट्न हिँडेको थिएँ कि।
केही समस्या?
किन होला त गेस गर्नु त, कि गेस पेपर ल्याइदिउँ?
ओए पाण्डु, त ककेला यहाँले। ओके, यता सुन्न, दुई दुईवटी गर्लफ्रेन्ड हुँदा पनि एउटैसँग पनि डेट हान्न पाइएन के।
हेर अब
चुप। सानो बजारमा टेलरिङ सिक्न थाले रहेछ, यसको बाउ मान्ठा पनि त्यहीँ बसिरहेछ अरे। यता रक्षा चाहिँ घरमै छ होइन, तर काकु भन्ने डाकु पनि सँगै रहेछ के। अब तैँले चाहिँ मलाई रक्षासँग डेट हान्ने वातावरण मिलाइदिनु पर्यो कि, केही आइडिया लगाएर।
समस्या त्यो हो, यसको लागि धेरै केही सोच्नै पर्दैन नि, मलाई आइसकेको छ त। यसो गरौँ,
ल साङ्लो बरु मलाई पट्टी बाजिहालौँ त। गाउँमा उहाँ घैँटो फुटाइ प्रतियोगिता हुँदैछ, प्र्याक्टिस त गर्नु पर्यो नि, नत्र गेम जितिँदैन। फुटो।
तँलाई आफे घैँटो उता छ यता लौरो बजारेर घैँटो फुट्छ। खै मलाई पट्टी भए यहाँ।
ए ए ए ए पक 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 पक, कहाँ मान्छेतिर हान्न खोज्छ? ए तिमीहरू ठेट्टाहरूलाई खेल्न आउँदैन, पक। तिमीहरू दुवैजना ज्यामा दुतरको काम देखिसकेँ मैले, कामै छैन। यहाँले मलाई बाँधपट्टि घैँटो कसरी फुटाउने म देखाउँछु तिमीहरूलाई। ल ड्याङ कि ड्याङ फुटाइदिन्छु। राम राम राम, कस्तो घुमाएको रिङ्गटै पो चलो त।
तर केही छैन, आज जसरी पनि घैँटो फुटाउने हो। यतै हो नि त।
हो काकु, अगाडि बढ्नु, अगाडि, अझै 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 अझै।
नसिका मलाई।
बढ बढ काकु, हल्का अगाडि, हल्का अगाडि।
हो, नसिका भने खेलको नियम मान्न परेन।
काकु थोरै अगाडि।
कस्तो लाग्यो मेरो निशाना? घैँटो फुटाएँ नि त मैले, होइन?
ए प्रहरीको टाउको घैँटो रहेछ होइन त? दिन डारे प्रहरी चौकीमा आएर प्रहरीलाई नि कुटपिट। ल हिँड्नुहोस्।
होइन, मैले घैँटो नै फुटाएको, केटाहरूले फसाए मलाई। मैले जानी जानी उहाँको टाउकोमा हानेको होइन असै साहब, केटाहरूको लयमा लागेर फसेँ नि म। मेरो आँखामा पट्टी बाँधेर हाँडी फोहोर खेल्ने भनेर यता यता भन्दै यहाँ ल्याइ पुर्याइदिएछन्। मैले पनि हाँडी भन्ठानेर हानेको, उहाँको टाउको परेछ। एकपटकलाई माफ गरिदिनु पर्यो असै साहब।
तपाईँ यो उमेरको यो गाउँको भद्र भलाती मान्छे त्यस्ता आवाराहरूको लैलैमा लाग्ने हो त? ल एकपटकलाई माफी दिउँ, आइन्दा यस्तो गल्ती नगर्नु होला।
हस्।
काकु भन्ने डाकुलाई जेल पठाइहाल्यो। अब यो घरको राजा म, रानी तिमी।
झत्तु, काकु अब कहिले पनि जेलबाट निस्किँदैनन्।
त्यो डाकुको त अब लाइफ ड्यामेज। मैच्याङ मैच्याङ कालिज खाने हो। मेरो त फेरि निशाना पनि यस्तो सही लाग्छ नि।
राम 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 राम, त रतुवा अहिले मेरा घरमा राज्य गरेर बसिरहेछस् बन्दुक चलाएर।
कसरी छुट्यो यो डाकु?
तेरा त नि, म त तेरा।
सकिगयो सकिगयो नि।
खै यहाँ ल्याउनुहोस्। निशाना भनेको के हो थाहा छैन, त्यत्तिकै गुलेली तन्काएर मात्रै हुन्छ।
अनि के त छोटी, आज भेट्ने सम्भावना छ त हाम्रो?
तुमिकन मैले भन्या हुन दिउँसो म कल सिक्दछु। बाबाले ल्याउँदछन्, साथै बैठछन्, अनि जाने बेलामा घर साथै लैजाँदछन् भनिकन त मैले भनेकै छु त।
त्यो त भने हो छोटी, तै पनि हल्का भेट्न मिलिहाल्छ कि भनेर नि। अनि बेलुका?
अँ, बाहापल्टी बरु मिल्न सकला।
ल ल ल, बेलुका चाहिँ कन्फर्म है त।
निशाना सेनामा जागिर खानुपर्ने मान्छे हो म।
तँ कहिले बहरेली जालाई मुगुरा ताल बम्बई जाने रे ल फर्की जा कम्पनी माल। तँ कहिले बहरेली जालाई मुगुरा ताल बम्बई जाने रे ल फर्की जा कम्पनी माल। कैल सुख कैल दुःख
अब हुन क्या भन्यो जिग्री?
छोटी, म यहाँ तिम्रो घर तलतिर भोगटेको रुखनेर छु, निस्कन एकचोटि।
बाबा बाहिर देउडा गाइकिन बस्या हन्, कहो गरी निल्किनु त जिग्री? निल्किन मिल्दैन त हो, मकन मारिहाल्ला न त।
हो आइसी, ल्याङ भइहाल्यो नि त अनि।
के हो जिग्री?
देखिन छोटीको बाउ बडीगार्ड
सोस्याट।
हो, तँलाई हुन्छ स्याहार। ओके, छोटीलाई भेट्नै मिलेन यार। हुन त तेरो पनि गुदी सकिसक्यो होला, त्यही पनि केही आइडिया आउँछ कि दिमाग खुर्किन।
अब यसो गर्ने, ऊ त्यो बलिराखेको चिम छ नि, चिम फुटाइदिने। चिम फुटाएपछि अन्धकार हुन्छ, अन्धकारमा मान्छेले केही देख्दैन। त्यही बेलामा लुसुक्क सानो आएर तँलाई भेट्छ। ए आपे, खोइ यो गुलेलीले त यहाँ म चिम फुटाइदिइहाल्नु पर्यो।
अहिले जगल्टेलाई एक हानेर सुताइदिन्छु। अनि मेरो निशाना कतिसम्म हरामी छ भन्ने कुरो अघि दिउँसै पोलमा हानेर देखाइसके होइन? अनि म हुँदा हुँदै तपाईँले चिम पड्काउने कुरो हुन्छ होइन बरु?
ल
स्वयं।
ओए आपे, अब धेरै गुलेली नतन्का, हिजो बेलुका नै तेरो निशाना देखिसकियो, अब राख।
दिउँसो सँगसँगै लिएर हिँड्ने, बेलुका घर बाहिर बसेर देउडा हान्ने, छोटीसँग भेट्न नपाएरै मेरो लभ स्टोरी इन्ड होला जस्तो भयो कके। केही आइडिया लगा न कके।
जिग्री, अब त सानोलाई भेट्ने नै हो भनेदेखि दिउँसो सम्भव देखिएन, भेट्ने बेलुका नै हो। बेलुका बिजुलीको लाइन काट्न सकियो भने मैले सम्भव देखाएको छु है। विद्युत प्राधिकरणमा तैँले कोही चिनेको छ भनेदेखि त्यसलाई फोन गरेर बेलुका 8 बजे लाइन काटिदिनु भन्नु। लाइन काटिदिएपछि अँध्यारो हुन्छ, अँध्यारोमा सानो बिस्तारै निस्किन्छ, तँ डेट हान्दे।
अन्त के को होला त विद्युत प्राधिकरणमा कके?
ए विद्युतमा त मेरो अन्तरी फुपूको छोरो शालिके छैन त। बस्नुहोस् म भनिदिउँला। ओइ शालिके, त विद्युतमा होइन? तैँले के गर्नु पर्यो भन्दा आज बेलुका 8 बजे गाउँमा लाइन काटिदिनु पर्यो, गाउँ अन्धकार हुनु पर्यो। यहाँ जिग्री बोरोको डेटिङ हुन पाएन। ल ल ओके, यति भन्नलाई फोन गरे हो, म राख्छु, अहिले म तनावमा छु। ए बाबा, सल्लै नगर्ने मसँग, साथीहरू एकलौटे हिँडिदिने, हाम्रा पनि ठाउँमा मुन्छे होलान्, अलिकति सहकार्य त गर्नु पर्यो नि मसँग। मैले विद्युतमा भनिदिएको छु, भरे 8 बजेदेखि लाइन काटिन्छ, तपाईँ सानोलाई भेट्नु।
Thank you मेरो भाइ, I love you.
दाजुभाइको त हग्नी हो नि।
Thank you मेरो भाइ।
Welcome.
चलाउन्या डन्डी कल भाग्यो सिन्जा दराजुला बोता गौरिया देश मालगाडीको घुम घुम मौरिया। चलाउन्या डन्डी कल भाग्यो सिन्जा
ओए बोले 8 बज्यो त, 8 बजे लाइन काट्दिनु भने होइन?
भन्या हो भन्या हो, अब काट्छ होला।
ए आँटे, तैँले कहाँको विद्युत प्राधिकरणको मान्छेलाई भन्नु? तैँले ढाँटिस जस्तो लाग्यो है मलाई।
इस ढाँट्छु म, किन ढाँट्नु हो मैले? दिउँसो तपाईँहरूकै अगाडिबाट फोन हानेको होइन मैले।
फोन हानिस् ठिकै छ, कुन कहाँको विद्युत प्राधिकरणमा छ हौ तेरो फुपूको छोरो?
अनि उहाँ ताप्लेजुङ ओलङचुङ गोलाको विद्युत प्राधिकरणमा छैन त मेरो फुपूको छोरो शालिके? मैले ताप्लेजुङ फोन गरेर भनिसके हो त।
तरिका यहाँ काभ्रेमा लाइन काट्नु पर्ने, उहाँ ताप्लेजुङ ओलाङचुङ गोलामा फोन गरेर मरेछन्। यस्ता हावाको सङ्गत गरेर पनि हुन्छ, के गर्ने होला यार। अब
बरु आज पनि फेरि चिम पर्खौँ। मङ्गलम विष्णु भगवान, ओम नमः शिवाय। बरु यसो गरौँ जिगी बरु, त्यो ओलाङचुङ गोलामा भएको मेरो फुपूको छोरो शालिकेलाई यहाँ सरुवा गरौँ, अनि त्यसले लाइन काटिदिइहाल्छ, तपाईँ सानोलाई भेट्नु।
मेरो भाइ गाईतुन्डे, तँ धेरै नबोल ल, बरु म तँलाई नेचा बिगारेको थुक्पा खुवाउँछु है।
हजुर, मैले सुनेको छु त्यो थुक्पामा सुकुटी मिसाएर खायो भने मिठो हुन्छ रे।
चुप।
तिमीहरू यो गलफत्तीतिर नलाग न हौ, बरु यहाँको विद्युतमा को छ त्यो पत्ता लगाउनेतिर लागौँ।
अब मान्छे पत्ता लगाउने होइन, तैँले खान्छस् यहाँको विद्युत प्राधिकरणमा जागिर, अनि तैँले काट्छस् लाइन। दामी आइडिया आयो यार।
हावा कुरा नगर न त चाहिँ फेरि। अब म कहाँ विद्युत प्राधिकरणमा जागिर खान्छु त अनि? त्यही पनि तेरो लागि लाइन काट्न म विद्युतमा जागिर खान्छु?
अरे यार, तेरो दाइले छोटीसँग डेट हान्न पाइरहेको छैन, तैँले विद्युतमा जागिर खाइस् भने त लाइन काट्छस् नि त।
यो चाहिँ हुँदै हुँदैन है, यस्ता हावा कुरा चाहिँ नगर क्या मसँग। न मेरो विद्युतमा जागिर खाने सोच न के, अब म कहाँ विद्युतमा जागिर खान्छु त अनि?
यहाँ लाइन काट्ने मान्छे नभएर जिगी बोरोले सानोलाई भेट्न पाइरहेको छैनन्। तपाईँले नाइनास्ती गरेर हुन्छ? जिगी बोरो समात्नुहोस् त, यिनलाई नै राख्नुपर्छ जागिरमा।
के गरे यो, के गरे, के गरे? कहाँ म जागिर खाएको मनै छैन।
नमस्कार हाकिम साहब।
नमस्कार। अनि के थियो भाइहरूको?
हाकिम साहब, यसको चाहिँ विद्युत प्राधिकरणमा काम गर्ने यति ठुलो सपना हो कि लास्टै क्रेजी हो। यसलाई यहाँ जागिर लगाइदिनु पर्यो।
यहाँ कुनै पदै खाली छैन, कहाँबाट जागिर लगाइदिनु?
होइन होइन, सुन्नुहोस् न हाकिम साहब, यो कतिसम्म क्रेजी छ भने नि चिम बाल्ने हेरिरहने, हिँड्दा हिँड्दै बाटोमा रोकिएर तारका लट्ठाहरू हेरिरहने। उसको जिन्दगीको एउटै लक्ष्य भनेको चाहिँ विद्युत प्राधिकरणमा जागिर खाने भन्ने मात्रै छ। कतिसम्म क्रेजी भने चाहिँ सपनामा पनि कुलमान घिसिङ मात्रै देख्छु भन्छ। त्यत्तिकै यहाँ ल्याएको होइन नि।
होला ऊ क्रेजी होला, विद्युतमा काम गर्ने उसको सपना होला, तर हाम्रो कार्यालयमा कर्मचारी चाहिएकै छैन, कसरी उसलाई काममा राख्नु पर्छ त?
विद्युत क्षेत्रमा केही गर्छु, विद्युतमा लागेर देशको सेवा गर्छु भन्ने एउटा युवा जागिर नपाएकै कारणले फर्स्ट स्टेसनमा गएर आत्महत्या गर्यो भने मेरो कारणले एउटा जनशक्ति मर्यो भनेर तपाईँ जिन्दगीभर थकथक लाग्दैन?
अब त्यस्तो विचट्ट नै छ भनेदेखि त्यो रामेछापमा हाम्रो एउटा हाइड्रो बन्दैछ, यो बाबुले त्यहाँ जागिर लाग्दैन नि त।
होइन होइन सर, उसको चाहिँ के छ भने घरको भात खाएर गाउँकै विद्युतमा काम गर्ने भन्ने छ, आफू जन्मेको गाउँमा सेवा गर्ने भन्ने छ के सर। प्लिज सर, बिन्ती छ, त्यति गर्नुभयो भने हजुरको गुण हामी कहिल्यै बिर्सिँदैन।
लु लु लु, भाइलाई जागिर लगाइदिएँ मैले, आजैबाट काम सुरु गर्नु।
Thank you sir. Okay, बधाई छ तँलाई,
कङ्ग्रेचुलेसन।
तेरो सपना पुरा भयो। तारको लट्ठा हेर्दै हिँड्थिस् नि, हेर त अवसर आएको, ड्युटी राम्रोसँग गर्नु, हामी जान्छौँ।
कङ्ग्रेचुलेसन।
बल्ल काम बन्यो। यो हो नि त लाइन, कके विद्युतमा छ। अब बेलुका ककेलाई लाइन काट भन्ने हो, ककेले लाइन काट्छ, गाउँ पुरै अन्धकार, सानोलाई बाहिर निस्क भन्ने हो, डेट हान्ने हो। मान्ठा सान्ठाले पनि थाहा पाउँदैन, खेल खलास।
जे होस् मेरो मुख हेरेर साङ्लो बोरोलाई जागिर दियो हाकिमले।
बरु ककेले पो काम सुरु गर्यो कि गरेन, एकल मार्नु पर्यो। कके काट्नेमै हो नि ड्युटी।
अँ काट्नेमै हो, काटिरहेको छु।
अपोए अहिले नै त किन काटेको के? भरे बेलुका मैले काट भनेपछि पो काट्ने हो त।
आज यहाँ कार्यालयमा आलु चिउरा खाजा खाने अरे, अनि म त आलु पो काटिरहेको छु त। किचनमा पो हाल्थ्यो त मलाई त।
ल के भन्छ यो? तरकारी काट्नेमा राख्दिएछ।
अब के हुन्छ त बरु?
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भराउन, मर्नका निम्ति नमरी अरूका निम्ति मराउन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni.
Powered by Divya Cooking Oil.
Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by
Divya Cooking Oil.
Co-sponsor
Jensa Carpet.
Beautiful by nature.
Servo 40 Engine Oils, Bikes, ACG Specialist.
Dish Home Fiber Net, जोड्दै सारा देशलाई।
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
गोदरेज नम्बर 1, प्राकृतिक सौन्दर्यको रहस्य।
You're watching Telesense Digital, intelligence in digital entertainment.